राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ र संवादको निम्ति यति बेला मेरो साथमा संयुक्त नागरिक पार्टीका प्रवक्ता विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद सुमनजी, विश्वासजी, प्रमोदजी, लिजर सबैलाई।
जस्तो कि यति बेला नेपाली राजनीति एक किसिमको चलायमान भएको छ। लामो समयदेखि बन्धक अवस्थामा रहेका रवि लामिछाने रिहाई भएका छन्। त्यससँगै एक हिसाबले नेपाली राजनीति तरङ्गित बनिराखेको अवस्था छ। यो सम्पूर्ण तरङ्गलाई चाहिँ यहाँहरूको पार्टीले कसरी निहालिराखेको छ? रवि लामिछानेको रिहाईलाई यहाँको व्यक्तिगत धारणा के छ रविको रिहाईमा?
साथीहरू, आज म एउटा कुरा खुलासा गर्छु। पार्टीको औपचारिक नीति एउटा होला, अध्यक्षको धारणा एउटा होला, तर रवि लामिछानेज्यूप्रति आज मेरो धारणा पोहोर पनि मैले भनेको थिएँ, कोही पनि व्यक्तिलाई सडाउनु, गलाउनु, जेलमा कोचाएर हत्या गर्नु, हिंसा गर्नु त्यो कुनै उपलब्धि होइन।
हजुर।
लोकतन्त्रमा हरेक क्षमतावान व्यक्तिलाई अगाडि बढ्न दिनुपर्छ। रविज्यूमाथि जुन 10 महिना एकै वर्ष भनौँ न जुन खेदो गरियो, जेलमा कोचियो, उहाँलाई मुद्दा चलाइयो, यो घोर अमानवीय अन्यायपूर्ण क्रियाकलाप भएको छ, अमानवीय थियो।
रविलाई थुन्नु अमानवीय थियो होइन?
मेरो पहिलो, यो मेरो अत्यन्तै स्पष्ट मेरो घोषणा हो, धारणा हो, पक्का कुरा हो। अर्को कुरो भन्न चाहन्छु, म प्रचण्डको एउटा शब्द सापट दिन चाहन्छु। उसले बोलेका थिए, बालेन र हर्क भनेका, गोपी हमाल भनेका लोकतन्त्रका सुन्दर फुलहरू हुन्, फुलबारीका, लोकतन्त्र नामक फुलबारीका फुलहरू हुन्। आज यही कुरा म घोषणा गर्छु रवि लामिछानेको बारेमा, कुलमान घिसिङको बारेमा र सुदन गुरुङ भाइको बारेमा। यी व्यक्तिहरू पनि लोकतन्त्रका सुन्दर फुलहरू हुन्, यी राष्ट्रका गहना हुन्। यस्ता व्यक्तिको संरक्षण गर्नु, रक्षा गर्नु, काम गर्न दिनु, अगाडि बढाउनु आवश्यक छ। अब यो जेरेन्टोक्रासीले, यो बुढाखाडा तन्त्रले, यो स्वर्ग अथवा रसातल जान तयार भएका पुस्ताले ओगटेर बस्ने समय छैन। दोस्रो म घोषणा गर्न चाहन्छु,
जस्तो कि विदुरजी, तपाईँ रविको पक्षमा खोलिरहँदा यति बेला रविको रिहाईलाई लिएर थुप्रै राजनीतिक दलहरूले टाउको दुखाए नि। यति बेला रवि लामिछानेले चाहिँ विभिन्न अदालतमा दबाब पारेर प्रभाव पारेर पैसा खुवाएर छुट्यो भन्ने किसिमको आरोप प्रत्यारोप भइराखेको छ।
निधराम भएको छ अहिले, निधराम नभए
यति बेला रवि लामिछाने आलोचित बनिराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ विदुर अधिकारीले?
उहाँले पैसा खाएर मात्रै हुन्थ्यो भने त उहाँले 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि खुवाउनुहुन्थ्यो होला, उहाँसँग पैसा नभएको होइन।
रविले पैसा खुवाएर होइन त्यसो भए रवि छुट्यो?
पैसाकै कुरो नि, यो त पक्का न्यायालयले ढिलो भए पनि, ढिलो चाँडो भए पनि एउटा कामै गरिराखेको छ। पैसाको आधारमा नेपालमा त्यो तरिकाले काम चाहिँ हुँदैन। हेर्नु, पैसाको आधारमा त्यो हुने भए आज कुलमान घिसिङ उदाउन, सुदन गुरुङ उदाउन, अहिले नयाँ जेनजी पुस्ता उदाउन सम्भव थिएन।
हजुर।
प्रहरी प्रशासन, सेना मेना, पैसा सबै हातमा हुँदा हुँदै पनि आज हेलिकप्टर चढेर बहुरुपियाँ धारण गरेर गाडीमा चढेर भाग्नु परेको अवस्था भएको नेताहरूको होइन, सम्पूर्ण 30 वर्षको यो पैसाले होइन, यो होइन भएको के हो भने नि, यहाँलाई म स्पष्ट आज म बताउँछु।
ए भनेपछि पैसाले रवि छुट्न सम्भव थिएन, यो बुझ्दा भयो होइन जनताले?
तपाईँले सायद आज यो मेरो रूप आसन देख्नुभएको थिएन होला। एउटा आस्थाको व्यक्ति, मानवाधिकार कर्मी व्यक्ति, पार्टीमा लाग्दै गरेका व्यक्तिमा नम्र भाषामा बोल्ने व्यक्ति, आज म कडा भाषामा बोल्छु। म स्वर्गीय कवि गोपाल प्रसाद रिमालको कविता, गोपाल प्रसाद रिमालको कविता एक जुमा एक दिन एकचोटि आउँछ कविताको म सारांश लिन चाहन्छु। एक जुमा एक दिन एकचोटि आउँछ, उथल पुथल हेरफेर यसले धेरै ल्याउँछ। आज नेपाल राज्यमा, नेपाल राष्ट्रमा एज अ नेसन उथल पुथल धेरै आएको छ, ल्याएको छ। कसले? हर्क साम्पाङले। 10 वर्ष अगाडि उनले सुरु, एक्लै माइकिङ गरेर सुरु गरे। कसले? रवि लामिछानेले। कसले? बालेनले। कसले? सुदन गुरुङले। कसले? जेन्जी पुस्ताले। यो कुरा आज म घोषणा गर्न चाहन्छु।
भनेपछि युवाहरूले अब देशमा उथलपुथल ल्याउँछ, आमूल परिवर्तन ल्याउँछ होइन?
उथल पुथल ल्याएको छ, अब खरानी बल्छ, भरभराउँदो चल्छ ओठ दुःखको, मरे पनि त्यागिएका जुरु जुरु उड्दछन्, लाटा पनि छोडिएका खुरु खुरु बोल्दछन्। अब कविता मात्रै होइन, अब रमिता मात्रै होइन, अब साँचो क्रान्ति, मनोक्रान्ति, मनमा क्रान्ति, भावनामा क्रान्ति, यथार्थमा सामाजिक रूपान्तरण क्रान्ति अबको पुस्ताले सुरु गरेको छ। यो पुस्तालाई गार्डियनसिप दिन, यो पुस्तालाई उत्साह दिन विदुर अधिकारी एक व्यक्तिगत रूपमा पनि, स्थायी आस्था भएको व्यक्तिको रूपमा पनि, संयुक्त नागरिक पार्टीको प्रवक्ताको रूपमा पनि म तयार छ र मिडियाकर्मी साथीको माझमा एकजना व्यक्तिको नाताले म तयार छु। यहाँलाई म दोस्रो कुरा राख्न चाहन्छु। तेस्रो कुरा एउटा अर्को पनि कविता म वाचन गर्न चाहन्छु, सानो खण्ड कवि अनिल पौडेलज्यूको, उहिले 46 सालतिर उहाँले लेख्नुभएको कविता हो, मर्न डराउनेहरू। मर्न डराउनेहरू। जबसम्म युवा पुस्ता, राजनीतिक कर्मी, नेता कार्यकर्ताको पुस्ता, मतदाता पुस्ता मर्न डराउँछ, तबसम्म राज्य प्रशासनको, बुढाखाडा तन्त्रको, भ्रष्टतन्त्रको जालोमा त्यो बसेको हुन्छ। जब मर्न डराउँदैन नि, जब आगो बल्छ नि, मुख खोल्छ नि, तब हेर्नुलाई यहाँ क्रान्ति हुन्छ। त्यो क्रान्ति हत्या हिंसाको क्रान्ति होइन, त्यो वास्तवमै भावनात्मक, मनो र सामाजिक क्रान्ति पनि हुन्छ।
हजुर। भनेपछि त्यो मनोभावनात्मक र सामाजिक क्रान्तिको सुरुवात र एउटा सुरुवातकर्ता चाहिँ रवि बालेनहरू बने, कुलमानहरू बने भन्ने यहाँलाई लाग्छ अहिलेको अवस्थामा?
हर्क साम्पाङ सुरुमा हर्क साम्पाङ 10 वर्ष अगाडि 15 वर्ष अगाडि मैले छुट्याउनु हुँदैन।
हर्क साम्पाङ।
त्यसपछि अनि चुनावमा स्वतन्त्र उम्मेदवारबाट हर्क साम्पाङ र बालेन र गोपी हमालले जिते। त्यसले गर्दा अब फेरि नानीमाया दाहालको रुचन्द विष्टको इतिहास दोहोरिन्छ भन्ने कुरा कन्फिडेन्स भयो। रवि लामिछानेज्यूहरू आउनुभयो, रासपा आयो, धेरै कुरा तोडमोड गर्यो। अब फेरि नयाँ क्रान्ति, जेनजी पुस्ता क्रान्ति भएको छ। म अनिल पौडेलको म कुरो गर्दै थिएँ, उसले पनि 67 सालतिर पढेको, इटलीमा पढ्दै गर्दा, ब्याथ पढ्दै गर्दा मैले पढेको कविता हो। मेरो जनता कलेजको हामी ह्यान्डबुक निकाल्थ्यौँ, हातले छापेर निकाल्थ्यौँ, त्यसलाई सब प्रिन्ट आइसकेका थिएन है। भित्तेपत्रिका हामी निकाल्थ्यौँ, त्यहाँ लेखेर राखेको थियो, बडो राम्रो हेडलाइन साथ लेखेर राखिदिएको थियो। त्यो कविताको एउटा लाइनले भन्दछ, स्वाधीनताका पहरेदारहरू, स्वाधीनताका पहरेदारहरू स्वतन्त्रताको हुङ्कार बोकेर घन बजाउन सक्दैनन्, मन बजाउन सक्दैनन्, मर्न डराउनेहरू फलाम तातेका बेला घन बजाउन सक्दैनन्। यो समय छ निर्वाचनको मात्रै, अब 2 महिना बाँकी नहुँदा यो समय अब सम्पूर्ण नयाँ शक्तिहरू, कुनै एक प्रकारको व्यक्ति होइन यो कुरा हेर्नु न, कुनै सिद्धान्तप्रतिको व्यक्ति होइन, तर मानव जीवन, घर, परिवार, नेपाल राष्ट्र, नेपाली जनताप्रतिको प्रेमले ओतप्रोत भएका व्यक्तिहरू एक भएर मन बजाएर घन बजाउने समय यो हो। यो आह्वान गर्न म चाहन्छु तपाईँहरूको यो सम्मानित मिडिया मार्फत।
अब सक्छन् त नयाँहरू? हुन त केही दिन अगाडि बालेन र रवि लामिछानेको आज रातको करिब 6 घन्टा 7 घन्टाको लामो संवादले यति बेला देशमा एक किसिमको हलचल ल्याएको छ।
7 घन्टा उहाँहरू वार्ता गर्नुभयो। धेरै उत्साही छु, धेरै उत्साही छु म।
के छ यो भेटघाट फलदायी हुन सक्ला अथवा नेपाललाई एउटा निकास दिने भेटघाट हुन सक्ला? यो भेटघाट के छ तपाईँको धारणा यो बारेमा?
हेर्नुहोस्, अस्ति म मेरो पार्टीको अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई पनि लिएर म गएको थिएँ, कुलमानज्यूको घरमै म गएको थिएँ। अत्यन्तै भिडको अवस्था थियो, तै पनि हामी 5 मिनट सँगै रह्यौँ, चिया खायौँ होइन, अनि छोटो कुराकानी गऱ्यौँ, धेर गर्ने भ्याइएन किनकि राजनीतिक अवस्था धेरै मान्छे भेट्न आउनुभएको थियो, उहाँले उहाँहरूको परिवारको टाइम पनि थियो, ल भेट्नुहोस् उहाँलाई भने हामीले लौन चाहेनौँ।
हजुर।
मेरो जवाब के छ व्यक्तिगत रूपमा आज पनि भने मलाई है पार्टीभित्र आपत्ति भएको छ कति अवस्था, म के बोल्दैछु आजको दिनमा, म के बोल्दैछु आजको दिनमा, हर्क साम्पाङलाई प्रदेश 1 उहाँको स्वतः सबै रूपमा सबैले समर्थन गरौँ, उहाँको उम्मेदवारको हामी सबैले समर्थन गरौँ, हामी अरूले उम्मेदवार नदिउँ।
प्रदेश नम्बर 1 मा।
एकमा म बडो प्र्याक्टिकल कुरो गर्दैछु हेर्नु। म
तर हर्क साम्पाङ त कोहीसँग मिल्न सक्दैनन् भन्ने भन्यो नि त। अहिले उनको आफ्नै पार्टीका उपाध्यक्ष हेर्नुहोस् त, मित्र परिवारलाई उनले असन्तुष्टि पोखे, आफ्नो नेतृत्वको विरुद्धमा असन्तुष्टि पोखे भनेर उनलाई कारवाही गरियो।
मेरो आह्वान, उहाँले एउटा परीक्षा पर्नुभयो, माने मित्र मैले उहाँ एउटा एउटा लोभमा परीक्षा अङ्कार पर्नुभयो होला, अहिले म नेगेटिभ जान चाहन्न, तर खाँचो के छ भने उहाँलाई समर्थनमा हामीले गर्नु छ। प्रदेश 3 मा आदि आदि बाँडेर रवि लामिछानेज्यू र कुलमानज्यूको जुन पार्टी छ समर्थन गरेर, प्रदेश 2 र 3 को केही पार्टी हाम्रो संयुक्त नागरिक पार्टीलाई समर्थन गरेर, प्रदेश 4 मा कुलमानज्यूलाई पुरै समर्थन गरेर, प्रदेश 5 फेरि हामी तिनै पार्टी मिलेर चारै पार्टी मिलेर जाउँ। म त यो प्रस्ताव ल्याइरहेको छु भने माननीय विश्वेन्द्र पासवानज्यूलाई मैले यो प्रस्ताव ल्याएको छु, हेर्नु होला उहाँलाई पनि। म त्यति पैसा आएको छैन, म जुन 2 हप्ता हरानी मिडियामा नआइकन म भित्र सबै मिटिङमा भेटघाटमा चुनौती गरिरहेको छु, म पार्टीको टिममा चुनौती गरिरहेको छु, म गम्भीर कुरो बोल्दैछु।
हजुर।
यो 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 लजाउने धकाउने कुरा यो छैन, यो पार्टीको कमिटीको बैठकमा निर्णय गर्ने कुरा मात्रै पनि होइन। नेताले साँच्चै नेता हो भने, कार्यकर्ता हो नेता हो भने उसले जनताको आकाङ्क्षा के छ, एउटा गणितीय हिसाबमा पार्टीको हाइकमान्डले के भन्छ भन्ने कुरा होइन। हेर्नु होला, जनताको आकाङ्क्षा के र pulse, what the pulse of the people, उहाँको नाडी के छ, जन इच्छा के छ त्यो बुझ्नुपर्छ। म यो 2 महिनाभित्र म पश्चिम बाँके बर्दियादेखि लिएर पूर्व तराई मध्य प्रदेश सप्तरीसम्म पुगेर आएँ।
के छ त जनताको माहौल? तपाईँले देश विदेश घुमिरहँदा अहिलेको अवस्थामा?
25जना कृषकलाई थुनामुक्त गराएर पनि म आइपुगेँ। यी सबै काम गरेर मैले के थाहा पाएको छु भने अहिले मैले लिएका नामहरू जेनजी पुस्ता, रवि बालेन, सुदन हर्क, कुलमानदेखि लिएर हाम्रो पार्टीसँग एक भएर जानुपर्छ, तपाईँहरू पार्टी मर्ज गर्नुपर्छ भनेको होइन, चुनावी तालमेल गरेर जानुहोस्, अरूलाई बढाउनुहोस्, यो आह्वान जनताको छ,
हजुर। नयाँहरू आउनुहोस्, पुरानोलाई सिद्ध्याउनुहोस् भन्ने जनताको चाहना भयो होइन?
उनीहरूलाई बढाउनुहोस्। यो आह्वान जननेता मदन भण्डारीले 2050 सालमा 48 सालको निर्वाचन पछाडि उहाँले फेरि दौडा गर्दा भन्नुभएको थियो, बसन्तपुरमा आएर नेपाली जनताको सन्देश सुनाइदिनु होला, हामी त्यो बेला नेपाली कङ्ग्रेसलाई मतदान गऱ्यौँ हामीले, तर यो जनताको हेर्नु यो दलाल रहेछ भनेको आएको थियो। त्यस्तै आज जनताको आवाज तपाईँलाई हुन्छ। 4 महिनाको मेरो अनुभव, म 10-12 जिल्ला गइसकेँ, म फिल्डमै गइसकेँ, यहाँ प्रमोदजी पनि मसँग जानुभएको छ अस्तिको 1 महिना अगाडि पश्चिममा। जनताको आवाज यही छ, तपाईँहरू नयाँ शक्तिहरू एक भएर जानुहोस्, चुनावी रणनीतिमा तालमेल गर्नुहोस्। र यति भन्दै गर्दा म फेरि हाम्रो संयुक्त नागरिक पार्टी कमजोर भएको कुरो गर्दैछ होइन, हाम्रो पार्टीले घटीमा प्रत्यक्षमा 8-10 ठाउँमा सिटमा जित्ने गरी र समानुपातिकमा 20-22 सिट जित्ने गरी हामी तयारी गरिरहेका छौँ। तर मेरो इच्छा के हो, हामी सेक्रिफाइस गरौँ, बरु हामी कम लिउँ, तर हामीले नयाँ पुस्तालाई, जेनजी पुस्तालाई समेटेर लैजाउँ। मिराज भाइदेखि लिएर जो सक्रिय राजतन्त्रको पक्षमा छैनन्, जो सङ्घीयता खारेज गर्नुपर्छ भन्नेमा छैनन्, ती सबै अग्रगामी शक्ति लिएर जाउँ। यो मेरो प्रस्ताव मेरो पार्टीको हाइकमान्डलाई पनि छ। र आज म पब्लिक रूपमा, सार्वजनिक रूपमा म आफै उम्मेदवारी दिने तयारी गरेको व्यक्ति भएको नाताले मैले घोषणा पनि म गर्न चाहन्छु।
जस्तो कि यो भनिरहँदा सर, रवि बालेन एक भए, भेटघाट गरे, त्यो भइसके पश्चात अब यो भेटघाटले चर्चा त पाइराखेको छ।
एक हुने कहिले, यो एक हुन भएर उपलब्धि के भन्ने प्रश्न पनि छ। अब रवि बालेन एक किन हुने, जबकि उनीहरूको विचारधारा फरक हुन सक्ला, दुवैजना अलग अलग भएर पनि त जान सक्थ्यो।
राइट, सकाएको कुरो होइन।
अब एक हुनुको अर्थ के भन्ने प्रश्न छ कि यति बेला जनताले गर्छन् कहिलेकाहीँ।
पुरातन भ्रष्टता, दुष्ट्याइ फटाइ, छलछामको राजनीति छ त्यसलाई नेस्तानाबुद गर्न, परास्त गर्न उहाँहरू अब लोकतन्त्र पक्षधरै हो, कुनै वंश होइन, वंश पक्षधर उहाँहरू होइन। लोकतन्त्र आदर मूल्य मान्यता भए पछाडि अरू सानातिना कुरा भनेको बिस्तारै सहकार्य गर्दै जाँदा हुन्छ। व्यक्तित्वको क्लासमा जुङ्गाको लडाइँमा हामी फस्नु हुँदैन। मेरो दोस्रो अर्को माग छ उहाँहरूलाई। अर्को के छ भने, किनभने त्यही मतदाता हो, त्यही युवा पुस्ता हो, त्यही नव आकाङ्क्षी पुस्ता हो जसले मतदान बालेनलाई पनि गरेको थियो, हर्कलाई गरेको थियो, कुलमानको पक्षमा उभिएको छ। कुलमान जसको मेन्टरिङ गर्न है जेनजी आन्दोलनको भोलिपल्ट जुन आउनुभयो, सडकमा आउनुभयो सेनाको साथ मिलिकन, त्यही मतदाता बालेनको, कुलमानको, रविको, हर्कको हाम्रो पार्टीको भएको नाताले बाँडियो भने त हामी कमजोर बन्छ नि त।
हजुर। हजुर
यति कारणले हो, यसको कुनै विकल्प छैन। म त अर्को एउटा गुण रहस्य बताउँछु समय मिले पछाडि एकैछिन।
हजुर। जस्तो कि अब यति बेला तपाईँहरूको चाहिँ के छ अहिले? रवि लामिछाने पनि आफ्नो पार्टीलाई अलि व्यापकता बनाउने, अलि दह्रो बनाउने, मजबुत बनाउने अवस्था छ। पार्टीभित्र दिनानुदिन पार्टी प्रवेशको कार्यक्रमहरू भइराखेका छन्, पार्टी झन् बलियो भइराखेको छ, नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरू अहिले नयाँ विचारसहित सुदृढीकरण भएर अझ बलियो भएर गइराखेको छ।
राइट राइट।
के छ तपाईँहरू चाहिँ अब यी पार्टीहरूसँग एकता गर्ने, अझ दरियो बलियो भएर जाने अवस्था के छ अहिलेको अवस्थामा?
हामी अग्रगामी मुद्दा मिल्ने, न्यायपूर्ण, छिटो सरितो सुशासन दिने सम्पूर्ण दलसँग हामी ठाउँ ठाउँ हेरेर एकता कार्यगत पनि हामी गर्दैछौँ।
हजुर।
हामी 5-6 वटा अरू अभियानसम्म हामी सहकार्यमै छौँ होइन। आज पनि बेलुका भेट्नेवाला छ।
अह
हिजो निर्वाचन आयोगको जुन समानुपातिक लिस्ट तयार गर्ने बारेमा अहिले हामी भाग लिएर गएका थियौँ है। त्यो म बेलुका अर्को बङ्गलादेशमा नेपाली जुन के अरे एकजना हिन्दू व्यक्ति मारिए, के कारणले मारिए त त्यो विषयमा बुझ्न र होइन दबाब दिन पनि म गएँ, इम्बेसी हामी गयौँ, पार्टीका 3 जना हामी पदाधिकारीहरू।
अह
हाम्रो पार्टी के हेर्छ भन्ने सन्दर्भमा म पार्टीका 3वटा कुरा राख्न चाहन्छु। We stand for faith, family and freedom है। We stand for the righteousness, ethics, sanctity of life and civic freedom है।
हजुर।
हामी परिवार, आस्था विचारको धर्मको स्वतन्त्रता, नागरिक स्वतन्त्रता र सदाचारको पक्षमा छौँ। यो कुरा लेख्ने, बोल्ने, स्पष्ट रूपमा राख्ने, पार्टीका घोषणापत्रमा राख्ने एक मात्रै पार्टी र पहिलो पार्टी संयुक्त नागरिक पार्टी नै हो है। आशा, विश्वास र प्रेमको जगमा फेथ, फ्यामिली एन्ड फ्रिडमलाई रक्षा गर्नको निम्ति बढेको पार्टी हो र त्यसको पक्षमा उभिने सबै पार्टीसँग हामी सहकार्य गर्दैछौँ, कार्यगत एकता गर्दैछौँ। पार्टी एकीकरण होइन तर चुनावी एकता हामी गर्दैछौँ। र त्यसमा तपाईँलाई बताइहालौँ, केही दलहरू कि एउटा आस्थाको समुदायबाट आएका भनेका दलहरू नास्तिक, कम्युनिस्ट होइन, यही समुदायलाई प्रथम अथवा प्राइम आर्च एनिमी, प्रधान शत्रु मान्ने दलमा विलय हुनुभएको अवस्था छ। कोही साथी अहिले त हामी जम्मा 10-15 जना पदाधिकारी, 2 जना मात्रै आस्थाका छौँ, बाँकी सबै नास्तिक छौँ भने हार मानेको अवस्था छ।
हजुर।
कोही साथी एक कि दुईजना तिनजना लिएर पोखराबाट एकजना, यता दुईजना, उता गएर 4-5 जना भएको अवस्था छ। अहिले समग्र रूपमा मिडिया, आस्था, यो समुदायको पक्षबाट बोल्ने पार्टीको रूपमा पनि हामी संयुक्त नागरिक पार्टी आइरहेका छौँ, हेर्नु होला है त। र नैतिक विषयमा बोल्ने पार्टी पनि संयुक्त नागरिक पार्टीको रूपमा आइरहेका छौँ। र सबै अरूलाई ईर्ष्या नगरिकन, सानो मन नगरिकन, ठुलो मन राखेर आफूलाई घटाएर तपाईँ नयाँ शक्तिहरू सहकार्य गर्नुहोस् है भनेर बरु आफ्नो पाएको सिट पनि छोड्दै जाने अवस्थामा यो पार्टी भएको नाताले नैतिक जिम्मेवारी।
अह
आज हामी जुन अवस्था थियो देशको कुनै बेलामा 47-46 सालको आन्दोलनमा, 7 सालको आन्दोलनमा, 62-63को आन्दोलनमा गिरिजाबाबुको जुन अवस्था थियो, कता कता होइन त्यो भनेका ठुला पार्टीहरूले आफूलाई पछाडि राखेर जङ्गलबाट आएका पार्टीलाई अगाडि बढाएको अवस्था थियो।
हजुर।
आज संयुक्त नागरिक पार्टी र व्यक्तिगत रूपमा भन्नुपर्दा म आफै विदुर अधिकारी, म त्यो काम गरिराखेको छु, हामीले गरिरहेका छौँ।
जस्तो कि विदुरजी, यति बेला यो जेनजी आन्दोलनभन्दा पश्चात बनेको उच्चस्तरीय छानबिन समितिले केपी ओलीलाई छानबिनको निम्ति अथवा भनौँ बयानको निम्ति बोलाउने अन्तिम तयारी भइराखेको छ।
आज भोलि पत्र पठाउँदैछ, गर्दैछ,
एक दुई दिनभित्रमा पत्र पठाउने अथवा लिएर आउने भन्ने चर्चा भइराखेको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र गइसकेको अवस्था छ।
गइसकेको छ।
अब यो हुँदै गर्दा के हुन्छ त? अब यति बेला धेरैले विशेष गरी नेकपा एमाले लगायतका पार्टीहरूले चाहिँ सरकारले जानाजान राजनीतिक माहौल बिथोल्न, चुनाव बिथोल्नको निम्ति यो हत्कण्डा गर्दैछ भन्ने आरोप लगाइराख्छन्। तपाईँको के छ यो बारेमा धारणा? अब केपी ओलीलाई बयानको लागि बोलाउनु चुनावी माहौल बिग्रिने अवस्था हो अथवा रमेश लेखकलाई बोलाउनु चुनावी माहौल बिग्रिने अवस्था हो?
बुझेँ मैले, गट it.
के छ यसमा तपाईँको विश्लेषण?
तिनी आफ्नो गद्दी छोडेर भागेका केपी ओलीलाई सल्लाह गरेर फोन गरेर राष्ट्रपतिज्यूले फागुन 21 को चुनाव घोषणा गरेसँगै नयाँ प्रधानमन्त्रीको जुन घोषणा गर्नुभयो नि, त्यो बेला त भइसकेको थियो। त्यो जेनजीको मागमा एउटा के थियो, जनताका छोराछोरी कलिला केटाकेटी गोली हत्या होइन, हत्या गर्ने, बल प्रयोग गर्ने जो प्रधानमन्त्री, गृहमन्त्री होइन, अब प्रहरीका अधिकारी जोसुकै हुन्, सिडिओ जो हुन्, हरेकलाई कारवाही गरेर छाने गर्नुपर्छ माग त्यही बेला त्यो पछि आएको माग होइन, यो सुरुको दिनकै माग हो, यो सुरु दिनकै सम्झौता हेर्नुहोस्, पछि आएको माग होइन। सरकारको नियत चाहिँ चुनाव हार्ने भन्ने अर्थ आउँदैन। हिजो मात्रै सञ्चार मन्त्री यहाँ तपाईँले भेट पनि गर्नुभएछ होइन, शुभकामना कार्यक्रम, उहाँ चाहिँ अस्तिको दिन मात्रै हिजो मात्रै पनि नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा जानुभयो, त्यहाँ कुराकानी गर्नुभयो, एमाले कार्यालयमा जानुभयो, कुराकानी गर्नुभयो होइन।
हजुर, हो।
सबैलाई उहाँले हिजो मात्रै पनि प्रधानमन्त्री र राष्ट्रपति अनि तिनवटा।